ठिक छ ल, ठिक छ। 5 रुपियाँ गिलास मात्रै हो।
गिलास 10 रुपियाँको पिस।
पिकनिक आज जस्तै छ त यहाँ त नि। हाजिर गर्ने लाइन, हाजिर गर्ने लाइन। ओ my God. Angela चिया कस्तो छ रे?
एकदम
हत्ती हत्ती छ। चिया कहिलेदेखि तातो हुन थालेछ?
खै अब
यहाँलाई झन् रक्सी
फुपूलाई भर्खर लाग्न लाग्यो।
आँखा झिलमिल झिलमिल गर्न लाग्नु भएको छ नि। ए हजुर, तपाईँ पनि हजुर पोस्ट दिनु भएको छैन।
धन्यवाद। सबैले ताली बजाइदिनु होला।
आजको साधारण सभा उद्घाटन भयो है औपचारिक रूपमा साथीहरू। ल गीत भन्नु।
Welcome back to our Gita blog channel. आज हामी गइरहेको छौँ
वन
वनको अफिस, वन अफिस मिटिङ, अरे साधारण सभामा।
अफिसमा को साधारण सभामा, साधारण सभा र मिटिङ भनेको एउटै हो के?
अरे फुपू भदै अनि पछाडि हुनुहुन्छ हाम्रो बोही अनि फुपू अनि ठुलो मम्मी।
हामी सबैजना जम्मा भएर
हामी सबैजना जम्मा अझ पछाडि पनि कति धेरै मान्छेहरू हुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ यति धेरै हरियाली देखिएको छ तर रियलमा छैन है। सबै सबै धुलोले कस्तो बनाएको छ। अनि ढोडेनीमा पिच रोड बनाउनु पर्यो। यदि के भन्छन् रे, के रे
नेताहरूले हेर्दै हुनुहुन्छ भने
नेताहरूले यदि बाइचान्स कहिले कसो हुन्छ नि झुक्केर बियो हाल्नु भएछ भने हो कि लास्टै बाटो ए बाबारे लास्टै धुलै धुलो।
झुकेर यो बाटो चाहिँ बनाउनु पर्यो होइन।
त्यो अरूभन्दा पनि बाटो छुटिनको घरको लागि धेरै के भन्छ असर परेको छ गाइजहरू है, नेताजीहरू। मैले हजुरहरूलाई यस जेनजी
मैले जेनजी भएको नाताले भन्दैछु, जेनजी भनेको नाताले नेताहरूलाई यसो सुझाव दिँदैछु होइन।
नत्र फेरि अब हुन्छ नि मतलब पिटाइहरू पिटाएर खत्रै हो जस्तै तरिकाले खानुभएको छ त्यहाँहरूले हाम्रो। अब हामी बाँकीको ब्लग देखाउनेछौँ हामी त्यहाँ पुगेपछि।
उतै पुगेर
धन्यवाद। यस्तै गर्नुहुन्छ कि तपाईँले?
यस्तै गरे हुन्छु, यस्तै गरिरहेको छु र यस्तै गर्छु मैले चाहिँ यसो, म चाहिँ यसरी बोल्छु रे। ऊ चाहिँ मेरो कान्छा दाइको छोरी जेठी एन्जिला बुढा मगर है, अनि म चाहिँ एकलौती फुपू। हामी जाँदैछौँ आज जाँदैछौँ हामी वन अफिसको साधारण सभातिर। मेरो भदैनीले भनिसक्यो, उतै गएर भेट्नेछौँ। तर हल्का बाटोतिर पनि हल्का एक दुई शब्द हान्दै जाऊँ भन्ने कुरा भयो हाम्रो। आमामामा असोज अन्तिम अन्तिम हुन लागिसक्यो, तर पनि घामको राप भन्ने जस्ताको तस्तै छ साथीहरू। हेरौँ यो घामले कहिलेसम्म हामीलाई सताउने हो थाहा छैन। अब दसैँ सक्यो, दसैँ सक्यो लगतै तिहार पनि भित्रिँदैछ। तर हाम्रो वन अफिसले चाहिँ, वन अफिसको हाम्रो माननीयज्यूहरूले चाहिँ बेला न कुबेला साधारण सभा राखिदिनु भयो। वाउ, बबाल फुल देखेको छ त, केटी राम्रो पनि देखिरहेछ त। आमामामा हेर त फुल, लभली लभली फुल देख्न सक्नुहुन्छ। हेलो हेलो, welcome छ मेरो ब्लगमा।
हेलो, welcome to Gita दिदीको भ्लगमा। सबैले लाइक, सब्सक्राइब अनि के भन्छन् कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
कमेन्ट अनि अलि पछि पछि हामी पनि आउनेछौँ नि।
अलि पछि पछि पनि हेरौँ, आउन पनि सक्छौँ नआउन पनि सक्छौँ।
हेलो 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 बुजु, नमस्ते नमस्ते है बुजु।
भाग्यमानी हो,
हाम्रो कमेडी बुजु है, रमाइलो गर्नुहुन्छ दौरा पारामा।
भाग्यमानी हो।
हामी कहाँ जाँदैछौँ बुजु आज भन्नु त?
वन अफिस साधारण सेवा जाने
के गर्नु जानु लाग्छौँ? कि बोयफ्रेन्डहरू हेर्न जाँदैछौँ?
होइन?
होइन भन्नुहुन्छ त बुजुले त, बुजुले त होइन भन्नुहुन्छ त। म त के हो भनेको थिएँ, होइन बुजु।
आफ्नै उमेरको, हाम्रो आफ्नै उमेरको, एन्जेलाको आफ्नै उमेरको। यहीँबाट जाऊँ के? ऊ इन्जेलाको त ऊ दिदी गइरहेको छ।
हल्का मजाक गरेको हामीले चाहिँ, त्यही हो। हामी त जाँदैछ। मेरो ग्रुपहरू, मेरो ग्याङहरू यता तन्न आइराख्नु भएको छ।
जनता जाँदैछ।
हेलो अन्टीहरू, जाँगे हल्लाउँदै कुकुर डराउँदै
अन्टीहरू किन ल्याए हो?
यो डायलग फेरि भनौँ त।
बहिनीले
दिदीले बहिनीलाई जिस्काएको अवस्था। आया कति हाँस्नु तन्नै हाम्रो ग्रुप चाहिँ जस तन्नै आइरहेछौँ है हामी। ल उतै गएर भेटौँ ल साथीहरू है। फाइनली हामी वन अफिस आइपुगिसक्यौँ है साथीहरू। जस आउनुभएको छ सबैजना तन्न तन्न लाएर, तर जति सोचेको थियौँ त्यति त अझै आइपुग्नु भएको छैन रहेछ। 11 बजेको टाइम हो खास, तर कोही आउनुभएको छैन। नेपाली हो नि त हामी नेपाली हो, नेपाली टाइम चलिहाल्छ। बसन्त हरियाली सामुदायिक वन उपभोक्ता समूह घोराई उपमहानगरपालिका 18 खबरे दाङमा फाइनली हामी आइसक्यौँ, प्रवेश गरिसक्यौँ है। हाम्रो के अरे माननीय पूजनीयजीहरू चाहिँ उपस्थित भइसक्नु भएको छ। सबैजनालाई म चुपचाप उहाँहरूको गतिविधि क्याप्चर गर्दैछु।
धेरै बोल्ने बानी चाहिँ थिएन, तर चाहिँ एक दुईवटा कुरा राख्दै गइरहेको थिएँ। यो सामुदायिक वन सधैँभरि वनको रूपमा नरहेर यसले अलिकति केही चाहिँ प्रगति गर्दै गएको देख्न पाउँदा अलिकति केही राम्रो हुन्थ्यो भन्ने मनमा त्यस्ता किसिमका आशाहरू थिए। पहिलेदेखि हामीले पुराना रुखहरू जुन सयौँ वर्ष पुगेका रुखहरूलाई हाम्रो आवश्यकता अनुसार हामीले दारमा परिणत गरेर दार वितरण गर्दै गइरहेका थियौँ। यो वर्ष धेरै वर्ष भइसकेपछि अब हामीले चाहिँ अलिकति यस सामुदायिक वनलाई अब नयाँ तरिकाले अन्य केही गर्न सकिन्छ कि भन्ने चाहिँ आशाका साथ एक दुईवटा कुराहरू मैले बोलेको थिएँ। त्यो चाहिँ जस्तो कि एउटा मैले पहिला चाहिँ एउटा फुटबल ग्राउन्ड, जसरी हामीले आफूभन्दा माया चाहिँ प्यारो चाहिँ आफ्नो छोरा नातिहरू छोरालाई गर्छौँ, छोराभन्दा चाहिँ अझै प्यारो नाति नातिनीहरूलाई गर्छौँ। त्यसै कारणले गर्दा हामीभन्दा पछाडि हाम्रा धेरै सन्ततिहरूलाई पछिका जीवनहरूमा उनीहरूलाई अलिकति प्रगतिशील बनाउन, उनीहरूको एउटा सिप विकास गर्न हामीले चाहिँ यो फुटबल ग्राउन्ड पनि धेरै पहिलादेखि बोलेका थियौँ। यो हुन लाग्दै रहेछ भन्ने कुरा मलाई कता कता सुन्नमा आएको हो नहो, तर मैले यो सुन्दाखेरि म अत्यधिक भित्रबाट खुसी छु। होला नहोला, भएसम्म अति राम्रो। त्यसै गरी मैले केही वर्ष अगाडि यस सामुदायिक वनलाई एउटा पार्क निर्माण, अब म विभिन्न ठाउँमा कतै कतै घुम्दा जाँदाखेरि चाहिँ विभिन्न ठाउँहरूमा सामुदायिक वनमा यस्ता प्रकारका पार्कहरू निर्माण भएको देख्दाखेरि मलाई पनि यस हाम्रो सामुदायिक वनमा पनि पार्क चाहिँ निर्माण भयो भने कति राम्रो हुन्थ्यो होला भनेर मनमा चाहिँ त्यसो लाग्थ्यो। त्यो कुरा मैले यहाँ आएर बोल्ने भन्ने गरेको थिएँ। यो हाम्रो यहाँनिर पार्क भयो भने मैले चाहिँ केही कुराहरू पनि उल्लेख गरेको थिएँ। यो हाम्रो नजिकै एउटा धार्मिक स्थल बाह्रकुने दह, त्यसै गरी ज्यामिरे दह, यस्ता कुराहरू नजिकै भइदिएको कारणले गर्दाखेरि हाम्रो यहाँनिर पार्क निर्माण भयो भने पार्कले गर्दाखेरि त्यो पनि अत्यधिक चल्ने हुन्छ। यो फुटबल ग्राउन्ड भइदियो भने अब हाम्रा यसभन्दा पछाडिका बालबालिकाहरूले एउटा सिपको विकास हुन्छ। यो सिपको विकासले नै हाम्रो बालबालिकाहरू भोलि विश्व सामु चाहिँ अब यो नजिकै त नजिकै भइहाल्यो, यदि त्यसको राम्रो विकास र प्रगति भएछ भने विश्व सामु चिनिने मौका पनि पाउनेछन् भन्ने कुराहरू राखेका थिए। खुसी लागेको छ सबैको मनमा मस्तिष्कमा यिनी कुराहरू भएर यसलाई चाहिँ कसरी चाहिँ यसलाई पुरा गर्न सकिन्छ भन्ने कुरामा सबैले यसमा साथमा साथ र हातमा हात दिएर अगाडि बढायो भने यो भयो भने योभन्दा पछिका पिँढीको राम्रो एउटा विकास र प्रगति हुनेछ भन्ने आशा राखेको छु। अब खासै केही भन्नुपर्ने छैन। अब यसमा केही कुराहरू मैले त्रुटि गरेको भए, गल्ती गरेको भए चाहिँ अब माफ दिनु होला भन्दै अब चाहिँ मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
यस बसन्त हरियाली सामुदायिक वनले कालिका सामुदायिक वनलाई निमन्त्रणा गरेको थियो र हामी यहाँ उपस्थित हुन पाउँदा साह्रै हर्षित भएका छौँ। हामी एक प्रकारले छिमेकी हौँ र हिजोका दिनहरूमा सँगै सहकार्य गर्दै आइरहेका थियौँ र आज आफ्नो उपभोक्ताको चाप र उपभोक्ताको माग अनुसार एउटा सामुदायिक वनबाट हाम्रो 5वटा सामुदायिक वन विभाजन भइसकेको छ र 30औं वर्ष 29औं वर्ष पार गरी 30औं वर्षमा प्रवेश गरेको छ। यो धेरै पुरानो सामुदायिक वन हो र हिजोका दिनमा महिला सामुदायिक वन हुँदाखेरि पनि विभिन्न शीर्षकमा हाम्रो कार्यक्रम हुँदाखेरि यहाँ उपस्थित भएर सहभागी हुने अवसर मिलेको थियो र हामी छिमेकी मित्र भएको कारणले गर्दाखेरि दुवै सामुदायिक वनको सहकार्य र समन्वय हुन अति नै जरुरी देखिन्छ र जुन यस सामुदायिक वनले गर्दै आएको प्रगति विवरणहरू कोषाध्यक्षज्यू सचिवज्यूको प्रतिवेदन सुन्न पाउँदाखेरि असाध्यै राम्रो लाग्यो र अबका युवा जेनेरेसनहरूलाई आवश्यक पर्ने जस्तै खेलकुद मैदान लगायत विभिन्न शीर्षकहरूमा सचिवज्यूले आफ्नो प्रतिवेदनमा ल्याउनु भएको छ।
तिमी यता आऊ त बाबु, यता आऊ त।
त्यो सान्दर्भिक कुरो पनि हो र गर्नु पनि आवश्यक छ। त्यसै गर्दाखेरि काम गर्दाखेरि आम्दानी हुन्छ तर खर्च पनि हुन जान्छ, यो स्वाभाविकै हो। र अब हामी प्यानमा गइसकेका छौँ र अहिलेको नयाँ नियम वन ऐन अनुसार
तिमीहरू धेरै नहिँ त।
वन विकासतर्फ हामी वन ऐनलाई टेकेर काम गर्नेछौँ र आफ्नो कार्ययोजना अनुसार काम गरिरहेका पनि छौँ र हाम्रो दिगो वन विकास कार्ययोजना बन्दैछ, यहाँ पनि काम भइरहेको होला र हामी अलिकति हाम्रो वनले साधारण सभा राख्न ढिलाइ गरेको कारण पनि दिगो वन विकासको कार्ययोजना आयो भने त्यसमा उल्लेख भएका नीति नियमहरूलाई समावेश गरेर बसौँला भन्ने हेतुले अलिकति हामी ढिलाइ गरेका छौँ। त्यसको लागि जुन पहिलो पटक यस 18 नम्बरमा सामुदायिक वन बसन्त हरियालीले यो साधारण सभा राख्न सफल हुनुभयो, त्यसको लागि म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस कार्य समिति तथा यहाँको उपभोक्ताको उत्तर उत्तर प्रगतिको शुभकामना दिँदै आगामी दिनहरूमा अझ उच्च सम्मानका साथ र अझ प्रगति गर्दै जाओस् भन्ने पूर्ण शुभकामना दिँदै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
यस बसन्त हरियाली सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण कार्य समिति लगायत यस बसन्त हरियाली वन उपभोक्ता समूहका सम्पूर्ण उपभोक्ताज्यूहरू, म खासै धेरै बोल्न त जान्दिनँ, तर तैपनि आफूले जाने बुझेसम्मको र स्थानीय वन महासङ्घबाट निर्देशन भएका कुराहरूलाई तपाईँहरूका सामु जाहेर गर्न चाहन्छु। घोराही स्थानीय वन महासङ्घको विषयमा यस बसन्त हरियाली सामुदायिक वन समूहले पनि स्थानीय वन महासङ्घको लेख्य काम गर्ने विषयमा सम्पूर्ण पदाधिकारीहरूलाई जानकारी नै छ। यसै विषयलाई गर्दाखेरि हामीले माघको 23 गतेदेखि जस्तो लाग्छ नेपाल सरकारले, त्यतिखेर फरक सरकार थियो, अब अहिले सरकार फरक छ, तैपनि सरकारको निरन्तरतालाई नै अब यो सायद लागू हुने होला। यसै सम्बन्धमा दाउरा, काठ, विभिन्न किसिमका नगदहरूको विषयमा विभिन्न किसिमका करहरू लगाएको हुँदा सो विषयमा घोराही स्थानीय वन नेपाल अधिराज लुम्बिनी प्रदेश वन महासङ्घले आयोजना गरेको देउखुरीमा हामी चरणबद्ध आन्दोलनमा पनि थियौँ र आलो पालो अनुसार सामुदायिक वन घोराही स्थानीय वन सामुदायिक वन उपभोक्ता महासङ्घमा आबद्ध रहनुभएका सम्पूर्ण आलो पालो सिस्टमबाट देउखुरी प्रदेश सरकारको मन्त्रालयमा हामीले धरना कार्यक्रम लगायत विभिन्न मागहरू राखी विभिन्न वन समूहमा भएका आवश्यकता लगायत करको विषयमा जिल्ला कमिटी लगायत प्रदेश कमिटीहरूको बसेर त्यहाँ पनि प्रदेश मन्त्रीज्यूसँग छलफल पनि भएको र केही कुराहरूलाई हामी चाहिँ हेरविचार गर्छौँ भनेर राख्नुभएको कुराहरू तपाईँहरूलाई जाहेर गर्न चाहन्छु। र तैपनि अझैसम्म त्यो कुराहरू सफल त भएको छैन। त्यसैले गर्दाखेरि अब त्यो आन्दोलन रोकिएको छैन। देशमा विभिन्न किसिमका आन्दोलनहरू छन्। अब हामी सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट हामीले गर्नुपर्ने आन्दोलन पनि छुट्टै किसिमको छ भनेपछि यसमा पनि बसन्त हरियाली सामुदायिक वन उपभोक्ता समूहबाट यस आन्दोलनलाई समर्थन दिँदै सहयोग गर्नुहुनेछ र यस्ता कुराहरूलाई नेपाल सरकार, प्रदेश सरकारबाट भएका करका दायरा र विभिन्न यो सामुदायिक वनहरूमाथि भएका दबावहरूको विषयमा कुराहरू अगाडि बढाइदिन पनि 18 नम्बर वडा सदस्यज्यू टिका थापाज्यू पनि यहीँ हाम्रो स्वयं हुनुहुन्छ। उहाँलाई पनि यस विषयमा नगरपालिकादेखि लगाएर कहाँ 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 कुरा राख्नुपर्ने हो यो विषयमा कुरा राखी अगाडि बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यो अघि कालिका सामुदायिक वन समूहको अध्यक्षज्यूले पनि प्यान नम्बरको विषयमा कुरा गर्नु भइसकेको छ र यो प्यान नम्बर कोही विषयमा पनि अब विभिन्न केही सामुदायिक वनहरू अहिलेसम्म प्यानमा नगएको हुनाले पछि निकट भविष्यमा कति सालमा स्थापना भएको त्यो स्थापना कालदेखि नै कर लिने भन्ने कुराहरू भएको छ, तपाईँहरूलाई पनि जानकारी नै छ। त्यसैले छिटोभन्दा छिटो करमा जानु भएको छैन, त्यो विषयमा त्यति जानकारी त भएन, करमा गइदिनु होला। र अब सामुदायिक वन उपभोक्ता महासङ्घ भनेपछि सबैलाई समेटेर लग्ने एउटा सङ्घ हो। त्यसैले गर्दाखेरि यो कुनै व्यक्तिको कुनै सामुदायिक उसको नभएको हुनाले सबैले एकसाथ भएर जस्तो बसन्त हरियालीमा अलग, कालिका सामुदायिक वनमा अलग, कालिका भगवतीमा अलग, के अरे अम्बिकेश्वरीमा अलग कानुन चाहिँ हुनु भएन। त्यसैले सबैलाई एउटा सरकारले समान रूपमा समान सामुदायिक सबै सामुदायिक वनलाई समान रूपमा लग्ने किसिमको अवधारणा लिने हिसाबले पनि महासङ्घ अगाडि बढेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र वन सबैको हो, त्यसैले वन विनाशतिर होइन कि वन संरक्षणतिर लाग्नुपर्ने सबैमा ध्यान आकर्षण गराउँदै तपाईँहरूको 30औं साधारण सभाको सफलताको कामना गर्दै म पनि बिदा हुन्छु। नमस्ते।
यस श्री बसन्त हरियाली सामुदायिक वन उपभोक्ता समितिका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, ड्यासमा आसीन अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ता दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई मेरो तर्फबाट नमस्कार। भन्नुपर्ने कुराहरू त केही छैन, त्यो सामुदायिक वनको बारेमा अलिकति विस्तृत केही कुराहरू राखौँ भनेर लिखित रूपमै लेखेर लिएर आएको छु, त्यसैले भन्ने हो। वनको संक्षिप्त कुरा सहित सुरुमा वनको संक्षिप्त कुरा, वन कसरी स्थापना भयो, कति सालदेखि स्थापना भएर हामीले गर्नुपर्ने कुरा के भन्ने कुराहरूलाई संक्षिप्त रूपमा राख्न चाहन्छु। 2013 सालभन्दा पहिला नेपालमा निजी वनहरू थिए। 2013 सालपछि राष्ट्रिय वनमा परिणत भयो र 2035 सालमा सामुदायिक वनको अवधारणा लागू भयो र 2035 सालमा सामुदायिक वनको अवधारणा लागू भइसकेपछि 2045 साल असार 28 गतेको मन्त्री परिषदको निर्णयअनुसार सापुक टुकु चानाला गाविस वार्ड नम्बर 1 को सानो सामुदायिक वनलाई नेपालको पहिलो सामुदायिक वनको रूपमा स्थापित गरियो। त्यहाँदेखि सामुदायिक वनहरू समुदायमा हस्तान्तरण गर्ने कार्यक्रमहरू सञ्चालन हुँदै आए। सामुदायिक वन सामूहिक हितको लागि वनको संरक्षण, सम्वर्धन, सदुपयोग गर्ने गरी विविध रूपमा हस्तान्तरण गरिएको वन क्षेत्र हो। यो स्वतन्त्र, अछवित उत्तराधिकारीवाला, स्वशासित, गैर साम्प्रदायिक, मुनाफारहित एक सामुदायिक संस्था हो र यसले यो भित्र हामीले गर्नुपर्ने कामहरू के हुन् भन्ने कुराहरूमा नि अलिकति जानकारी होस्। हामीले सामुदायिक वनलाई समूहमा दाउरा काट्ने, घाँस काट्ने, दारहरू काट्ने, त्यही समुदायमा सञ्चालन गर्ने, समुदायभित्र मात्रै दाउरा घाँसले मात्रै प्रयोगमा नलिने। हाम्रो केही समय हाम्रो सामुदायिक वन पनि 30 वर्ष भइसक्यो स्थापना गरेको। 30 वर्षमा देखिएको भनेको यही मात्रै भएको छ। दाउरा काट्ने, घाँस काट्ने, वर्षमा एकचोटि दार काट्ने, दारलाई घरमा लग्ने, प्रयोगमा ल्याउने, झाराखारा गर्ने, अरू कुनै विकास भएको देखिएन सामुदायिक वनमा। अबको नयाँ कार्ययोजना के बनाउने त सामुदायिक वनमा? यही पुरानो र त्यही अनुसारै जाने, राजनीतिकरण गर्ने, सामुदायिक वनलाई आफ्नो त्यो गफ गर्ने थलो बनाउने, दाउरा काट्ने, घाँस काट्ने थलो मात्रै बनाउने हो र सामुदायिक वनलाई। अब नयाँ नयाँ योजनाहरू पनि हालको अध्यक्ष प्रेम पुनज्यूकै नेतृत्वमा नयाँ योजनाहरू केही मैले पनि राखेको छु, होला नहोला तपाईँहरूबाट, र उहाँकै नेतृत्वमा यो कुराहरूलाई अगाडि बढाउँ भन्ने एउटा उद्देश्यसहित केही कुराहरू राख्न चाहन्छु।
मैले त्यसको बारेमा त एउटा नक्सै बनाएर लिएर आएको थिएँ, अब यहाँ नक्सामा देखाउनु पर्ने त्यो नै नरहेछ। हाम्रो केही समय पहिला नेपाल सरकारको स्थानीय तह 18 नम्बर वडाको एउटा कार्यक्रम होला जस्तो लाग्यो मलाई। 18 नम्बर वडाको एउटा कार्यक्रम अन्तर्गत ड्याम बनाउने कार्यक्रम भयो। ड्याम पानी संरक्षणको लागि ड्याम बनाउने र त्यसलाई केही पर्यटक स्थलको रूपमा जस्तै चिनाउने उद्देश्यले नै भएको होला। त्यो ड्यामलाई बनाएर मात्रै त्यसको सदुपयोग के भयो त? पानी वरपर हिँड्ने मान्छेहरूले मात्रै पानी देख्ने मात्रै सदुपयोग, त्यो मात्रै ड्याम मात्रै बनाइएको हो। सामुदायिक वनले त्यसमा के भूमिका खेल्ने? त्यसमा पनि केही योजनाहरू बनाउनु पर्यो, त्यसलाई संरक्षण गर्ने योजनाहरू बनाउनु पर्यो। नेपाल सरकारको केही न केही त परेकै होला, यहाँ वडा सदस्य नै हुनुहुन्छ, केही नभए 25-30 लाखको त योजना होला त्यो पक्कै पनि। त्यसलाई संरक्षण गर्नु पर्यो। जस्तो ड्याम क्षेत्र छ, ड्याम क्षेत्रको वरपर 10 देखि 20 मिटरको एउटा स्पेस राख्नु पर्यो, खाली ठाउँ छोड्नु पर्यो। खाली ठाउँमा कस्तो किसिमका त्यहाँ फुलहरू रोप्ने कि बाटो बनाउनु पर्यो, दुबो रोपेर गराउने कि ब्लकहरू राखेर गराउने वरपर। अनि एउटा ड्यामको बिचमा त्यो के पर रामपुरदेखि अलि अगाडि त्यो नरुलाल चौधरीको घरदेखि अलिकति अगाडि त्यहाँनिर के भएको थियो, त्यहाँनिरको एउटा ड्याममा झोलुङ्गे पुल पनि बनाइएको छ कि। त्यस्तै झोलुङ्गे पुलको एउटा अवधारणा लिएर बजेटतिर लानु पर्यो, कहाँ कुन निकायमा पुऱ्याउनु पर्ने, सामुदायिक वनको पहलमा समुदायले त्यो गरेर निर्णय गरेर पुऱ्याउनु पर्यो। यसलाई त्यो गर्नु, त्यसलाई पर्यटकीय स्थलको रूपमा बनाउनु पर्यो। त्यसको 100 मिटरको दायराभित्र कुनै ठाउँ खाली छ भने त्यसलाई 100 मिटरको दायराभित्र एउटा गार्डन जस्तो, पहिला हाम्रो केही समय पहिला पहिला जीवनजीले पनि भन्नुभएको थियो, एउटा गार्डन जस्तो स्थापना गरेर पशु वन्यजन्तुहरू संरक्षण केन्द्र, मिनी चिडियाघर सहितको एउटा गार्डन पिकनिक स्पोट बनाउनलाई एउटा पहल होस्। त्यो भनेको हाम्रो पश्चिम बेल्टाको एउटा नमुना पनि बन्छ हाम्रो सामुदायिक वनमा। सामुदायिक वन त भइहाल्यो, पश्चिम बेल्टाको एउटा नमुना हुन्छ। जस्तो बुटोलमा भएको छ, बुटोलको फुलबारी सामुदायिक वन अन्तर्गतै भएको छ क्या त्यो। बुटोलको फुलबारीमा पनि छ मिनी चिडियाघर, त्यो सामुदायिक वनले नै सञ्चालन गरेको त्यसलाई। यो हामीले पनि गर्न सक्छौँ। अब कसरी गर्ने, यो कार्ययोजनामा जाओस्। अध्यक्षजीलाई नै भन्छु, अतिथिजीहरू, प्रमुख अतिथिजीहरू, उपभोक्ताहरू नै यहाँ हुनुहुन्छ। यसलाई सकिन्छ भने यो कार्ययोजनामा लगाउँ। माथिल्लो निकायमा पुरा हाम्रो त्यो वनले त्यसको बजेट त ठेक्न सक्दैन, माथिल्लो निकायमा पुर्याउने हो। माथिल्लो निकायबाट त्यो पारित भएर आयो भने पश्चिम बेल्टाकै दाङ जिल्ला मात्रै नभई पश्चिम बेल्टाकै हाम्रो सामुदायिक वन नमुना सामुदायिक वनको रूपमा पनि चिनिन्थ्यो पर्यटक क्षेत्र। अब हाम्रो के छ भने पहिला सामुदायिक वन स्थापना भएको केही समयसम्म वनमा रुखहरू छानेर खोजेर काट्न पाइन्थ्यो दारको रूपमा। अहिले खोज्दा पनि पाइँदैन, ती रुखहरू पनि सिद्धिन गए। अब वन सामुदायिक वन सञ्चालन त गर्नु पर्यो, कसरी गर्ने? आर्थिक पनि चाहिला। आर्थिकलाई त अब दाउरा त्यो काठ दारबाट मात्रै त सम्भव हुँदैन। कुनै एउटा योजना बनाएर पर्यटकीय क्षेत्र, पिकनिक स्पोट, मिनी चिडियाघरको एउटा योजना बनाएर त्यो कार्यक्रम सञ्चालन गरेर आर्थिक एउटा पाटो जुगाड गर्ने एउटा पाटो पनि बनाउनु पर्यो क्या त्यसलाई। पर्यटकीय क्षेत्र पनि भयो, विकास पनि भयो, आर्थिक पनि भयो, तिनवटै क्षेत्रलाई समेट्ने एउटा त्यो गर्नु पर्यो, निर्णय गर्नु पर्यो तपाईँहरूबाट। यो होस्। यसरी मसँग त थियो खाकै बनाएर ल्याएको छु, अब देखाउन नमिल्ने त्यहाँ। अब यो भाषणबाट भन्दा नि उहाँहरूकै अगाडि आएर नि भनौँला भन्दै यति मेरो दुईवटा कुरा यही टुङ्गाउँछु। हस्, धन्यवाद।
तथा बसन्त हरियाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष प्रेम पुनज्यू, प्रमुख अतिथि यस बसन्त हरियाली सामुदायिक वनको पूर्व अध्यक्ष तथा सल्लाहकार अथवा ज्येष्ठ नागरिक सतबहादुर रोकाज्यू, विशिष्ट अतिथि स्थानीय जनप्रतिनिधि घोराही उपमहानगरपालिका वडा नम्बर 18 का वडा सदस्य टीका थापाज्यू, यसै गरी ब्यासमा आसीन पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, छिमेकी सामुदायिक वनका प्रतिनिधि अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्था अथवा टोल संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र उपभोक्ता दाजुभाइ दिदीबहिनीज्यूहरूमा मेरो न्यानो अभिवादन स्वीकार्नुहोला। नमस्कार। विशेष त अब यो सामुदायिक वन 29 वर्ष पुरा गरेर 30 वर्षमा लाग्यो।
अहिलेको युवा जेनेरेसनको माग अनुसार म यसमा अटेच भएको 59 साल मङ्सिरदेखि हो। म यहाँ यो सामुदायिक वनमा आबद्ध भएको, अहिलेसम्म भित्तामा नामहरू टाँसिएका छन्। त्यो अनुभवको आधारमा मात्रै मैले कुरा गर्न चाहेँ। त्योभन्दा पहिला अग्रजहरूले जे स्थापना गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, सलाम पनि गर्न चाहन्छु। र अहिलेसम्म यो अवस्थासम्म जुन अवस्था र परिस्थितिवश यस सामुदायिक वन हाम्रो यसको सेरोफेरोको अवस्था कस्तो थियो भन्ने यहाँहरू अहिले युवा साथीभाइहरू जन्मिनु भएको थिएन, पूर्व वक्ताहरूले पनि बोल्नुभयो। यसको अवस्था नाङ्गो डाँडो थियो, पहिलाका रूप थिए, अहिले खोजी खोजी पाइन्नन् भन्ने कुरा त्यो अलिकति नमिल्ने जस्तो लाग्छ, किनभने यहाँको भुचेको अवस्थाले गर्दाखेरि। तर नेगेटिभ सोच कसैले गर्नु भएन है। अहिलेको अवस्थाले परिमार्जन गर्नुपर्ने आवश्यक हुन्छ। पहिले हामी जुन तरिका सेवा सुविधा भयो त्यो सुविधा अहिले हामीले पहिला घिउ खाथ्यौँ यस्तो थियौँ भनेर हामीले सुहाउँदैन। अहिलेको जेनेरेसनमा हामी पनि बाध्यताले चल्नुपर्ने अवस्था आउँछ। त्यो एउटा परिस्थिति हो। र यसलाई व्यवस्थापन गर्ने सिलसिलामा यो सामुदायिक वन अन्य वनको तुलनामा कार्य सञ्चालन गर्दाखेरि अलि फरक ढङ्गको हो कि भन्ने मेरो बुझाइ पनि छ। किनभने यो सामुदायिक वन हामीहरू तटस्थ भएर राजनीतिभन्दा बाहिर हामी स्वच्छ उपभोक्ता मात्रै भएर बसेका छौँ, यो एउटा अर्थ हो। र यसमा ठेक्का पट्टा चल्दैन। हामी आफ्नै उपभोक्ताले आफ्नै परिश्रम अनुसार सञ्चालन गरेको आय आर्जन हामीले सदुपयोग गरिरहेका छौँ, त्यो एउटा पक्ष भयो। र यसलाई व्यवस्थापन गर्ने सिलसिलामा हाम्रा पनि अब सन्तति सबै युवाहरू हाम्रै सन्तति हो। त्यसले गर्दाखेरि अब यसलाई व्यवस्थापन गर्ने सिलसिलामा अहिलेको बदलिएको युगमा परिस्थितिवश यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो पनि मनसाय हो। यसलाई सफलताको कामना पनि दिन चाहन्छु। र अहिले जुन कुरा आइरहेका छन्, ड्यामका कुरा गर्नुभयो हाम्रो तिलक भाइले, हामीले त्यतिखेर यो ड्यामको प्रस्ताव के मात्रै गरे भने हामीले माग गरेको पानी सञ्चित गर्ने रूपमा मात्रै परेको भए हो। अहिले व्यवस्थापन त्यसलाई कसरी गर्ने कुरा यो राम्रो कुरा हो, अन्यथा कुरा लाने होइन। पहिला हामीले यो गिटे पानीको ड्याममा होइन पानी सञ्चित गर्ने हिसाबले गराएको ड्याम हो। यो हाम्रो यहाँतिरको ड्याम पनि पानी सञ्चित गर्ने हिसाबले मात्रै गराएको हो। यसलाई व्यवस्थापन गर्ने सिलसिलामा यसलाई परिवर्तन गर्नुपर्छ भन्ने मनसाय आउनु राम्रो कुरा हो, उजागर गर्नुपर्छ, त्यसमा राम्रै कुरा हो भन्ने चाहन्छु म। र अब यो नाङ्गो डाँडाहरूलाई पहिले त हामीले घोराई बजारबाट हेर्दा नाङ्गो डाँडा देखिन्थे, अहिले त्यो अवस्था छैन। यही सामुदायिक वनको प्रसाद हो र हाम्रै अग्रजहरूले गरेका योगदानहरूको प्रसाद हो। यसैले हामीले व्यवस्थापन यही त्यही अनुसार यो सामुदायिक वनको नीति नियम विधानमा टेकेर सञ्चालन गर्दा हामीलाई लाभदायकै होला भन्न चाहन्छु। र यसमा अब हामीले उपभोक्तातिर हामी अझै पनि 80% उपभोक्ताले यो सामुदायिक वनको यो कार्य समिति मात्रै के हो भन्ने बुझाइ चाहिँ यो नेगेटिभ हो। कार्य समिति एउटा हामीले राखेको ग्वालो हो र त्यो हिसाबले गर्दाखेरि हामी सबै उपभोक्ताको सम्पत्तिमा सबै सक्रिय हुनुपर्छ। र यी बरु कार्य समितिलाई यो भित्र के गरी सञ्चालन र पारदर्शी छ कि छैन भन्ने उपभोक्ताको कर्तव्य पनि हो भन्ने लाग्छ मलाई। त्यो खोजी गर्नु एकदम राम्रो कुरा हुनेछ। र अहिलेसम्म जुन कार्य प्रगति कोषाध्यक्षबाट आयो, सचिवबाट आयो, यसलाई हामीले खोजेको रोजेको यही नै हो। यसमा अझै व्यवस्थित हिसाबले अझै पारदर्शी होस् भन्ने मैले उहाँहरूलाई अनुरोध गर्न चाहेँ। र अहिले जुन काम भएको छ यसलाई यो कार्य समितिलाई पनि मैले धन्यवाद दिन चाहन्छु। अहिले यसका व्यवस्थापन र पहिलेको अनुहार अहिले यसका अब मर्मत सम्भारहरू यिनी जुन भएको छन् यिनी काम भइरहेका छन्। यो सामाजिक सम्पत्ति भएको हुनाले थोरै काम गर्ने त्यसको आँखी आउँदैन र जस कम पाइन्छ ताली 5% गाली 95% हो, स्वाभाविक कुरा हो। त्यसले गर्दाखेरि अब मैले लामो भन्न चाहिनँ। यसै गरी सबैले पोजिटिभ हिसाबले सोचिदिएर अहिले जुन प्रस्ताव आएका छन् फुटबल ग्राउन्डको कुरा आयो, युवा भाइहरूले योभन्दा चार वर्ष पहिलादेखि उठाएको कुरा हो। हामीहरूले अहिले यो कार्य समितिले प्रस्ताव ल्याएको छ, फुटबल ग्राउन्ड होइन खेलकुद मैदान ठाउँ चयन गरेर यो एरियामा भन्ने हामी सबैले छलफल गरेर अहिले देखाउने वातावरण होस्, यो यसलाई फलदायी होस् भन्ने मैले शुभकामना दिन चाहन्छु। र यसलाई व्यवस्थापन गर्ने अब ड्यामको कुरा आयो, त्यसलाई त्यो पनि त्यही मैदान ग्राउन्डले सजाइसकेपछि त्यो ड्यामको पनि केही न केही व्यवस्थापन होला, परिमार्जन होला भन्ने मैले सोचेको छु। र कर्मिक हुने काम हो, विकास निर्माणको काम हो। जहाँ विकास त्यहाँ विनाश, केही विनाश पनि हुन्छ। यसले गर्दाखेरि फेरि बसन्त हरियाली सामुदायिक वनले मात्रै दिने कुरा भएन, यसका पनि चेनाक प्रमाण छन्। अब यहाँ सामुदायिक वनले माग्यो भने सम्बन्धित निकायले दिने हो कि होइन, उपभोक्ताले त मागे ठिक छ, तर स्वीकृति हो कि होइन, हुने हो कि होइन। यहाँ के छ भने उपभोक्तालाई नबुझेर समितिले दिएन, सामुदायिक वनले दिएन भन्ने कुरा प्रायः जसो सुनिने भावनाले माफ गर्नुला, सामुदायिक वनले यो रोके होइन कि मेरो बुझाइमा है, उपभोक्ताको अनुसार सामुदायिक वन पोजिटिभ छ, तर सम्बन्धित निकायले स्वीकृति गरेर मात्रै परिचालन गर्नुपर्ने भावनाले यहाँनिर अलिकति भेदभाव जस्तो फरक भयो भन्न चाहन्छु। मैले यहाँहरूलाई जानकारी दिन चाहेँ र अब लामो कुरा नगरी यही तरिकाले मैले अनुरोध गरेँ के भने उपभोक्ताज्यूहरूलाई सामुदायिक वनको विधान विधि र नियमकोलाई पालना गर्दै यहाँबाट आउने सेवा सुविधाहरू लिइदिनु हुन अनुरोध गर्दै यस 30औं साधारण सभालाई फलदायक होस् भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो वार्ड नम्बर 18 को वार्ड सदस्य टिका थापालाई, विशिष्ट अतिथि टिका थापालाई पनि केही भनाइ राखिदिन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका सभा अध्यक्ष, अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा मेरो अभिवादन, नमस्ते। सर्वप्रथम त यस 30औं साधारण सभाको हार्दिक सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँ मैले धेरै कुराहरू चाहिँ म केही गरेन, ठ्याक्कै मैले भन्न खोजेको कुराहरू अघि न हाम्रो चाहिँ जीवन श्रेष्ठ सरले चाहिँ भनिसक्नु भएको छ। यहाँ वास्तवमा योभन्दा पहिले एकजना चाहिँ रेन्जर एउटा समथिङ चाहिँ श्रेष्ठ भन्ने चाहिँ हुनुहुन्थ्यो, उहाँसँग यो आय आर्जनले यहाँ चाहिँ अलिकति बढावा दिनुपर्छ भनेर उहाँसँग चाहिँ मैले चाहिँ केही कुराहरू गरेका थिएँ। अहिले यो ठ्याक्कै यो कुराहरू उठेको छ, यो चाहिँ एउटा चाहिँ स्वागत योग्य छ। र अब जुन अब अहिले चाहिँ अब मैले के भन्न चाहेँ भनेपछि पूर्व विभिन्न कालखण्डमा रहेका अग्रजहरूले गरेको यो वन जुन चाहिँ अहिले चाहिँ संरक्षण गर्नुभएको छ त्यो चाहिँ गर्दै आउनुभएको थियो, त्यो एउटा चाहिँ स्वागत योग्य छ। र अब चाहिँ त्यसलाई अब वन संरक्षण मात्र नभएर अब हामीले चाहिँ स्थानीय रूपमा स्वरोजगार गर्नको लागि हामीले अब यो म वडा सदस्य भएको हुनाले, स्थानीय 18 नम्बर वडाको सदस्य भएको हुनाले मैले चाहिँ यसमा चाहिँ के के गर्न सक्छु, यसमा चाहिँ अब एक्लैले मात्र गरेर चाहिँ सम्भव छैन। यो एउटा चाहिँ फेरि यो के अरे समूह हो होइन, समूहमा सबैको चाहिँ सरसल्लाहहरू होइन, एउटा चाहिँ सरसल्लाहले मात्र हुन्छ। एउटा चाहिँ अध्यक्षले चाहिँ गरेन भनेर अध्यक्षले दोष मात्र दिने अवस्था पनि छैन र जनप्रतिनिधिले गरेन भनेर जनप्रतिनिधिले दोष मात्र दिने अवस्था पनि छैन। यो चाहिँ सबैको चाहिँ सहकार्य भयो भनेपछि हामीहरूले चाहिँ यस यहाँ तपाईँहरूले योजनाहरू बनाउँदाखेरि हामीहरूले जानकारी गराउनुहोस्। यसको लागि चाहिँ अब के के गर्न सकिन्छ त्यसको लागि मैले चाहिँ सक्दो चाहिँ सहयोग गर्ने चाहिँ म प्रतिबद्धता दिँदै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
मन्तव्य दिने क्रममा हाम्रो प्रमुख अतिथि सतबहादुर रोकाज्यूलाई पनि एक दुई शब्द भनाइ राखिदिन म अनुरोध गर्न चाहन्छु।
आज त पल्टनहरूले मासु भात पो खाँदै रहेछ त यहाँ त, के हो? हाँ चमेली, बुजुले त झन् सपेता पाउनु भएको रहेछ।
सपेता पाउनु भएर रहेछ। ए के छ त अनि बिस्कुट मिठो भइरहेछ त? हेलो डार्लिङ, किन रोइराख्नु भएको छ?
दिदी चिया कता टिममा लगाएको छन्?
यता ल्याएनन्?
ल्याउनु त ल्याउनु के, बाबु उठेको थिएन र म थापेँ होइन,
ए उता लगेछन् नानी उपर।
म थापेर आउँछु, बस्नु म ओ हेर्न हेर सकाइ।
ल ल। ओ हाम्रो स्नोले पनि चिया खाइन है, चिया खाएर सकिन् यिनले पनि।
पानी थोरै हालिदिउँ न मेरो चिया
ओ यो त सानो मान्छे यहाँ बसिरहेको छ, बोजू यहाँ बस्नु भएको छ। सबैको अनुहार अनुहार खिचिदिने हो अब यसरी। आमामामामा, हामी त यति धेरै उपभोक्ता रहेछौँ। अघि चाहिँ कहाँ थियो हौ हामी, अहिले त तन्नै आएर रहेछौँ त। आमामामामा हो। हजुर हेलो शर्मिला, मासु भात खाँदै
चिया खानुहोस्। हाई, तातो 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 मौसममा तातो तातो चिया खानु,
तातो तातो मौसम अनि तातो तातो चिया मजा भइरहेछ नि।
तातो तातो चिया दही
आइया। Hello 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 सानो, तपाईँ किन रुनुहुन्छ के?
तातो तातो। hello भन्नु त बाबु।
तपाईँ किन रुनुहुन्छ? एन्जेला चिया कस्तो छ रे?
एकदम हट्टी हट्टी
हत्ती हत्ती छ। चिया कहिलेदेखि तातो हुन थालेछ?
खै अब
के भनेर त गराएँ
किन त बोल्न छोडेको? रक्सी खाने मान्छेलाई चिया स्वाद आएन रे। ल बर्बाद भयो त। अनि मगाइदिउँ त, मगाइदिउँ।
खत्रै बर्बाद
ए साँझ घरमा खाने हो। रक्सी खाने मान्छेलाई चिया स्वाद लागेन रे। यो यस्तो नि तरिका हो,
तरिका हो यो।
तरिका बिना स्वादैको रहेछ।
नानी बाबुलाई
बुजुलाई स्वाद भइरहेछ कि छैन त?
ओ स्वाद भइरहेछ।
ए बुजु, ओए के भयो घोप्टाइ फेरि? ल उसलाई के अरे चमेली तेललाई झन् धेरै स्वाद भए जस्तो छ। घाममा बसी बसी, घाममा बसी बसी पुरा बिस्कुट खाइरहेको छन्, लास्टै स्वाद भए जस्तो छ। ऊ त नक्कली फेरि देखाउँछन् भनेर छाता ओढेर हैरान। आन्टी के? ए फुपू, के सोचिराख्नु भएको छ तपाईँले? फाजुलाई सोचिराख्नु भएको छ रे।
कस्तो मिठो छ नि,
चिया मिठो छ? लौ बधाई छ चिया मिठो भएकोमा। चियाको चुस्कीसँगै फाजुलाई सम्झिँदै हो क्या फुपू?
छोरालाई साइडमा राख।
भयो के भयो अरे? होइन कति क्युट देखेको है, लास्टै क्युट देखिरहेछ त मान्छेहरू। के हो दिदी? चिउरा मासु खाँदै हुनुहुन्छ? लौ ठिक छ, लौ ठिक छ। 5 रुपियाँ गिलास मात्रै हो।
गिलास 10 रुपियाँको पिस।
पिकनिक आए जस्तै छ त यहाँ त नि।
लास्टै रमाइलो भएको छ।
रमाइलो पो भएको छ जस्तो लाग्यो त मलाई त। आएँ त म त फेरि यहाँ।
यस्तो त कहिले खानै पाइएको
तपाईँ त जार पो खाँदै हुनुहुन्छ क्या नाना? कोदोको झोल जस्तो पो लाग्यो त मलाई त।
यहाँ दिदीलाई लागेर झ्याप पनि भएको छ।
लागिसकेको छ यहाँलाई त झन्, लागिसके जस्तो छ यहाँलाई झन् रक्सी।
फुपूलाई भर्खर लाग्न लाग्यो।
आँखा झिलमिल झिलमिल गर्नु लाग्नु भएको छ नि। ए हजुर, तपाईँ पनि हजुर पोज दिनु भएको छैन, पोज दिन बिर्सिनु भयो अरे उहाँले चाहिँ फेरि। म पनि आएँ क्यामेरामा भन्नुहुन्छ। हाम्रो यहाँ चियापान कार्यक्रम हुँदैछ टक्क लाएर सकियो फाइनली हाम्रो यहाँ आजको साधारण सभा है त।